हाइज्याक गरेको जस्तो छ, संशोधन नगर्ने, यसलाई पास नगराउने, पीडितलाई न्याय नदिएपछि हामीले चाहिँ विभिन्न समयमा ध्यान आकर्षण पनि गराइरहेका थियौँ। यसैको श्रृङ्खलाको रूपमा चाहिँ अहिले महासचिव, युएनको महासचिव आउनु भएको छ, उहाँलाई स्वागत पनि सँगै उहाँले जुन अहिले पीडकहरूलाई मात्र भेटेर चाहिँ पीडितहरूको कुरा नसुनिकन चाहिँ एकतर्फी रूपमा शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायको जुन कुराहरू अगाडि बढाउनु भएको छ, त्यो चाहिँ यो भ्रमणले चाहिँ त्यो सफल हुँदैन भन्ने एउटा सन्देश पनि हो। र अर्को कुरा चाहिँ उहाँको भ्रमणले जुन अहिले सरकारले चाहिँ रात्रि डिनरहरू गराउँदै, वाइनहरूको चाहिँ पार्टी गराउँदै उहाँले जुन भुलाउने काम गरेको छ, यो चाहिँ गलत हो भन्ने हाम्रो चाहिँ पीडित समुदायको तर्फबाट हामी अपिल पनि गर्न चाहन्छौँ। अहिले सरकारले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कि अस्ति पनि लगाएर चाहिँ पीडितहरूलाई समातेर पीडितहरूले धरना प्रदर्शन र आफ्नो ध्यान आकर्षण गराउने कार्यक्रमहरू नगरोस् भन्नको लागि चाहिँ समातेको थियो हाम्रा पीडित साथीहरूलाई। जबकि हामी शान्तिपूर्ण ढङ्गले हाम्रा मुद्दाहरू चाहिँ यही नेपालबाट, यही सरकारबाट, यही बनेको आयोगबाट टुङ्गाओस् भन्ने हामीले बारम्बार अपिल गर्दाखेरि पनि आज चाहिँ गुमराहमा राखेर, अन्तर्राष्ट्रिय समुदायलाई पनि गुमराहमा राखेर यो सरकारले जुन एउटा नौटङ्की गरिरहेको छ, एउटा चालबाजी गरिरहेको छ, यसको चाहिँ हामी भण्डाफोर गर्न चाहन्छौँ। र जुन हाम्रो यो बालसेनाको मुद्दालाई चाहिँ यो सङ्क्रमणकालीन न्यायको प्रक्रियामा पनि नछिराएको कारणले यो प्रक्रियालाई नछिराइकन सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्दैन र यो पुर्याउनको लागि जुन पहल गरिरहेको छ, वास्तवमा उहाँहरूले युद्ध अपराध गरेको कुरालाई लुकाउनको लागि चाहिँ बालसेनाको मुद्दालाई लुकाउने कोसिस गरिरहनु भएको छ। यो चाहिँ तपाईँहरू मिडिया मार्फत चाहिँ हामी युएनको महासचिवको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। अहिले केही समय पछाडि महासचिवले चाहिँ संविधान सभामा चाहिँ सम्बोधन गर्ने कार्यक्रम छ। उहाँहरूले झुक्काउन सक्नुहोला, तर यत्र हजारौँ लाखौँ पीडितहरूको मुद्दालाई चाहिँ व्यवस्था गर्दै चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँ पीडकहरूसँग मात्र छलफल गरेर र पीडकले बोलाएको कुरामा मात्र विश्वास गरेर, उहाँले भनेको कुरामा मात्र विश्वास गरेर चाहिँ अगाडि बढ्नुहुन्छ भने उहाँहरूको महासचिवको योग्यतामाथि पनि, युएनको योग्यतामाथि पनि र उहाँहरूको कार्यक्रममाथि पनि हाम्रो प्रश्न छ। त्यो भएको कारणले चाहिँ सम्पूर्ण पीडितहरूले चाहिँ अहिले शान्तिपूर्ण रूपमा चाहिँ उहाँहरूलाई एउटा अपिल गर्न चाहन्छौँ कि यो मुद्दा टुङ्गाउनको लागि नेपाल सरकारलाई एकदम विशेष पहल गरोस् भन्न चाहन्छौँ। र अझै पनि समय छ, पीडितहरूलाई चाहिँ उहाँहरूले भेटेर पीडितहरूको मुद्दा के हो त, किन नेपाल सरकारले चाहिँ यत्रो 16-17 वर्ष चाहिँ पीडितहरूलाई न्याय नदिकन चाहिँ सडकमा राख्न बाध्य बनायो, यो कुरा सुन्नुपर्छ उहाँले नेपाल भ्रमण भएको बेलामा र उहाँको प्रतिनिधिले सुनेर चाहिँ यो कुरा पुर्याउनुपर्छ। र नेपाल सरकारमा अहिले जो पीडकहरूको, जो हिजोका माओवादी नेतृत्व र काङ्ग्रेस नेतृत्वहरू जो पीडकको एउटा चाहिँ सहकार्यमा सरकार बनेको छ, यो सरकार चाहिँ पीडित मैत्री छैन, मानवाधिकार मैत्री छैन, यो चाहिँ पीडक मैत्री छ। यो चाहिँ अन्याय गर्ने, चाहिँ जनतालाई अन्याय गर्ने र पीडितहरूलाई अन्याय गर्ने सरकार भएको कारणले यसप्रति हाम्रो खबरदारी छ भन्न चाहन्छु। र म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।